हर्कबाद भन्ने बित्तिकै तर्सिनु पर्ने आत्तिनु पर्ने किन होला र?
भेट्न सकिएन। अहिले यही मिडिया मार्फत उहाँलाई चाहिँ नमस्कार र उहाँको आगामी दिन पनि राजनीतिक क्षेत्रमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
दर्शक बन्धु, यतिखेर छौँ हामी गोर्खा जिल्लामा र अहिले विषय नगरची पार्कमा छौँ। यतिखेर वडा नम्बर 6 का वडाध्यक्षज्यू हुनुहुन्छ राजेन्द्र कुमार जोशी, दिलीप पनि भनिँदो रहेछ उहाँलाई चाहिँ। उहाँ स्वतन्त्र वडाध्यक्ष पनि हुनुहुन्छ भने यता हुनुहुन्छ डाक्टर मित्र परिवार। दुवैजनालाई स्वागत गरे हजुर।
नमस्ते।
अध्यक्षज्यूबाटै जाउँ, यहाँको होइन तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। यो विषय नगरची भनेको चाहिँ खास के हो, यहाँको विषयमा अलिकति जानकारी दिनुहोस् त अध्यक्षज्यू।
विश्व नगरजी भनेको एउटा ऐतिहासिक पुरुष हो।
हजुर
उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ शाहको सल्लाहकार पनि हो।
हजुर
उहाँको सल्लाह अनुसार पृथ्वीनारायण शाहलाई चाहिँ हतियार किन्न चाहिँ पैसा नहुँदा एक एक घरबाट एक एक रुपियाँ उठाउँदा नि 12,000 गोर्खाली चाहिँ 12,000 रुपियाँ पुग्छ, जसले चाहिँ हतियार किनेर ल्याएर हामी चाहिँ लडाइँ लड्न सक्छौँ भनी चाहिँ उहाँलाई सल्लाह दिएको थियो।
हजुर।
उहाँ एउटा चाहिँ महान पुरुष चाहिँ हुनुहुन्छ विश्व नगरजी।
तपाईँ वडाध्यक्ष पहिलो कार्यकाल हो कि दोस्रो हो?
म पहिलो कार्यकाल स्वतन्त्र, गुलाबको फुल।
तपाईँ स्वतन्त्र उम्मेदवार, चुनाव चिन्ह के थियो हजुरको? गुलाबको फुल। कसरी सम्भव भयो स्वतन्त्र उम्मेदवारले पनि यहाँ वडा अध्यक्ष जित्नलाई?
मैले पहिला यो ठाउँमा चाहिँ म विदेशबाट फर्केर आएपछि मैले चाहिँ सामाजिक कामहरू गरेको थिएँ, जस्तो खानेपानी नै सुरु गरेँ मैले यहाँ होइन।
हजुर, समाजसेवा
सामाजिक काममा चाहिँ जस्तो यहाँ गोर्खा बजारमा पानी चाहिँ गाग्रिया बोकेर खानु पर्थ्यो अथवा थाप्लोमा चाहिँ नाम्लो बोकेर पानी खानु पर्थ्यो।
थाप्लोमा।
र म विदेशबाट गएर आएपछि यहाँ चाहिँ मैले चाहिँ यहाँको पानीलाई चाहिँ व्यवस्थित गरेर लिफ्टिङ गरेर चाहिँ घर घरमा चाहिँ मिटर राखेर चाहिँ पानीको सुरुवात गरेको थिएँ। र ऐतिहासिक क्षेत्र संरक्षण विकास समितिको सचिव भएर काम गर्ने मौका पनि पाएको थिएँ।
हजुर।
र मयूरज्योति मावि दरबार मार्गको स्कुल व्यवस्थापन समितिको अध्यक्ष सल्लाहकार भएर काम गर्ने मौका पनि पाएको थिएँ। त्यसै कारणले चाहिँ मलाई यहाँ स्थानीयवासीले रुचाएरै होला, मलाई चाहिँ बहुमत दिएर नै मलाई चाहिँ विजय गराएको थियो।
राजनीतिक भन्ने बित्तिकै के बुझ्नुहुन्छ हजुरले चाहिँ?
राजनीतिक चाहिँ एउटा अब सामाजिक काम भन्छ भन्न चाहिँ राजनीति गर्ने व्यक्तिलाई नि, तर नेपालको अहिले परिस्थितिमा राजनीति गर्ने मान्छे चाहिँ सबै भ्रष्टाचारी देखिएको छ,
राजनीति गर्ने व्यक्तिहरू।
धेरै चाहिँ भ्रष्टाचारी देखिएको छ, जसले गर्दा चाहिँ जनताले चाहिँ अहिले विदेश पलायन हुन परे। नेताहरूले कार्यकर्ता आफ्नो कार्यकर्ता संरक्षण गर्ने होइन, नातागोतालाई मात्रै कामहरू दिने, कमाउने, जसको कारणले गर्दा जनताको लागि चाहिँ उनीहरूले केही सोचेको छैन। खालि विदेशमा चाहिँ बेच्ने काम, वैदेशिक रोजगार भन्ने, विदेशीको नाममा पठाउने, त्यही काम गरेकोले राजनीति गर्ने व्यक्ति चाहिँ अहिले नेपालमा चाहिँ खास त्यस्तो राम्रो देखिएको छैन।
डाक्टर साहब, तपाईँ यहाँ आफ्नो जिल्लामा आउनु भएको छ होइन, खास के को लागि आउनुभयो थोरै जानकारी गराइदिनुहोस्।
हजुर हजुर, thank you. त्योभन्दा पहिला चाहिँ म हाम्रो वडा अध्यक्षज्यूलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर
हामी चाहिँ वास्तवमा वडालाई पनि जानकारी दिनुपर्छ भनेर गएको, तर उहाँ त हर्क साम्पाङकै झल्को दिने, हम्बल, ठुलो नपल्टिने होइन, र यसै पनि स्वतन्त्र कुनै दलबाट नभएर यहाँको स्थानीयले रुचाएर गोर्खा बजारका मेन बजारकै चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर। तपाईँहरू
अनि त्यसकारण चाहिँ उहाँ पनि अब अहिले यो पार्कमा पनि आइदिनु भएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। हामी आएको चाहिँ र फेरि तपाईँहरूलाई पनि यति छिटै प्रोग्राम त भोलिको हो, मिडिया आजै यति छिटै आइपुग्नु भयो, thank you so much.
हजुर हजुर
हामी यहाँ चाहिँ यो चाहिँ विषय नगर्ची भन्ने एउटा ऐतिहासिक पुरुष जुन वडा अध्यक्षले भनिहाल्नुभयो, ती ऐतिहासिक पुरुषको नाममा यो ठाउँमा राम्रो पार्क बनिएको छ, तर रेखदेख यहाँको सम्भार चाहिँ त्यति भइरहेको छैन।
हजुर हजुर
अहिले तपाईँहरूले पनि सायद देखाउनुहुन्छ होला, सिस्नोहरू घाँसहरू पुरै उम्रेको होइन, अनि त्यो शालिग पनि ढल्न आँटेको जस्तो के के फुटेको, रङ रोगन गर्नुपर्ने आदि इत्यादि छ।
हजुर हजुर।
हामी त्यो श्रम संस्कृति पार्टीको तर्फबाट र म एउटा दलित एक्टिभिस्टको रूपमा पनि हामी गर्छौँ। भोलि आर्यन राई पनि आउँदै हुनुहुन्छ, भरेसम्म गोर्खामा महासचिव आउँदै हुनुहुन्छ र हामी सबै उत्साहित भएर फाँडफुँड गरेर अलिक राम्रो बनाएर र सम्भवतः भ्यायो भने माथि दरबार क्षेत्रमा पनि केही सफाइ हामी गर्नेछौँ।
महासचिव। हजुर। धरानको श्रमदानको झिल्को गोर्खातिर सल्किने भयो, आइपुग्यो।
सल्क्यो सल्क्यो, आइपुग्यो आइपुग्यो, एकदम राम्रो कुरा हो। र आउन त आयो, पार्टीको रूपमा मात्र होइन, यहाँको स्थानीय प्रशासक हाम्रो होइन वडा अध्यक्षज्यूबाट नै यस्तो सकारात्मक सन्देश आउँछ, राम्रो सङ्केत हो एकदम।
जनसहभागिता कस्तो रह होला त यहाँनिर चाहिँ? तपाईँ पनि होइन आफ्नो जिल्ला भए तापनि प्राय केन्द्रतिरै बस्नुहुन्छ क्यारे?
हजुर होइन, त्यो पनि छ, तर मेरो चाहिँ अलिकति सिरानचोक यो दरौदी नदी पारी पर्छ। कतिपय साथीहरूलाई आह्वान त गरेका छौँ, त्यति धेरै पूर्वमा जस्तो भ्वात्तै मान्छे अहिले आइ नहाल्नु होला, तर केही न केही स्थानीय उपस्थिति पनि रहन्छ।
अध्यक्षज्यू, तपाईँ पनि स्वतन्त्र मेयरहरू हर्क, बालेन, गोपी हमाल अत्यन्तै धेरै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ है। तपाईँहरू किन अध्यक्षज्यूहरू चाहिँ अलिक किन भूमिगत स्वतन्त्र अध्यक्षज्यूहरू?
होइन, यस्तो अब बालेन शाहले नि आफ्नो काम गरेर देखाएको छ होइन।
हजुर हजुर
अब जस्तो हर्क सम्पाङले हर्क सम्पाङ रेभोल्युसन भनेर खानेपानीको त्यत्रो श्रमदान गरेर काम गरेको र धरानमा चाहिँ पानी ल्याएको देखिएको छ होइन। अब हामीले पनि यहाँ काम गरेकै छौँ, स्वतन्त्र भयो नि काम गरेकै छौँ होइन।
हजुर।
राम्रो राम्रो ठुलाना पृथ्वीनारायण शाहको शालिग बनेर दैनिक सलामी छ होइन, बिहान बेलुकी नेपालमा नभएको चाहिँ काम छ। अहिले गोर्खा बस पार्कमा चाहिँ एउटा भाइरल रोड हामीले बनाउँदैछौँ अहिले गोर्खा नगरपालिका र सडक विभागको सहयोगमा 4 करोड लगभग 4.5 करोड लगभगको लागतमा चाहिँ त्यो काम सम्पन्न हुँदैछ, अब निकट भविष्यमा हुँदैछ।
ए हजुर हजुर
त्यसपछि 6 नम्बर र 8 नम्बर रोडलाई जोड्नेको लागि 12 करोडको यसपालि टेन्डर भइरहेको छ। 6 नम्बर वडा र 12 नम्बर वडा गोर्खा नगरपालिकाको हुँदैछ। यसलाई चाहिँ एउटा चाहिँ 6 नम्बर वडा नि एउटा चाहिँ सहर हो यो होइन, गोर्खा नगरपालिकाको मुटु हो र ऐतिहासिक पुरानो राजधानी पनि यही ठाउँ हो।
हजुर
र यो चाहिँ धेरै पछाडि थियो, बजारहरू एकदम सुन्दर थिएन, फोहोरहरू थियो। त्यसलाई चाहिँ मैले अनलाइन मिडियामा सजिलो पाना मैले सुरुमा वडा छिन पनि बोलेको थिएँ, म यो चाहिँ बनाउँछु भनेर।
हजुर।
त्यो चाहिँ मैले अब वडाको बजेट सीमित हुने भएर मेयर साहबलाई रिक्वेस्ट गरेर गोर्खा नगरपालिकाको लाई अनुरोध गर्दाखेरि त्यो चाहिँ सम्पन्न अहिले यस अब अर्को वर्ष सम्पन्न हुनेछ। बाटोहरू होइन, फुटपाथहरू व्यवस्थित हुँदैछ।
हर्क सम्पाङ तपाईँ पनि चिन्नु हुँदो रहेछ राम्रोसँग।
मैले हर्क सम्पाङले मेयरमा जित्नु भएपछि हामी मेरो टोली टिम जुन मलाई प्रचार गर्ने 20 जना जति थियो केटाहरू, हाम्रै साथीहरू, उहाँले चाहिँ मलाई अनुरोध गरेको, म वडा भएपछि मलाई फुर्सद मिलेन होइन, मसँग गाडी आफ्नै हुँदा हुँदै म जान सकिनँ, तर हामीले भेट्ने ठुलो रहर थियो, भेट्न सकिएन।
हजुर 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 हजुर।
अहिले यही मिडिया मार्फत उहाँलाई चाहिँ नमस्कार र उहाँको आगामी दिन पनि राजनीतिक क्षेत्रमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
अहिले त श्रम संस्कृति पार्टी खोलिसक्नुभयो होइन, अध्यक्ष बन्नुभएको छ उहाँ। उहाँ खास कस्तो काम गर्ने व्यक्ति जस्तो तपाईँहरूले सामाजिक सञ्जालबाट निहाल्नु भयो होला नि त?
उहाँ चाहिँ अब एउटा स्वतन्त्र रूपमा चाहिँ सामाजिक भनौँ, सामाजिक श्रमजीवी स्टाइलले चाहिँ काम गरिरहनु भएको अहिले मिडियामा त्यही देखिएको छ। उहाँले चाहिँ अब राजनीतिक क्षेत्रमा अहिले प्रवेश गर्नलाई पार्टी त स्थापना गर्नुभयो होइन, पार्टीमा गइसकेपछि कसरी उहाँ चाहिँ फेरि कुन तरिकाले लाग्नुहुन्छ भन्ने कुरो हो सोच हेर्नुहोस् होइन।
हजुर
राजनीतिक क्षेत्रमा छिर्न पाएन अहिले चाहिँ सबै कुरो अब नेपालमा अहिले भनिन्छ चाबी कहाँ छ भन्दा विदेशमा छ भन्छ होइन। भोलि उहाँ नै प्रधानमन्त्री होला अथवा देशको कुनै प्रमुख निकाय स्थानमा पुग्दाखेरि उहाँ पनि त्यो कीबाट चल्न थाल्यो भने उहाँको पनि अस्तित्व समाप्त हुन्छ, राजनीतिक अस्तित्वै समाप्त हुन्छ। जुन अहिले मेयर छ स्थानीय तह र राज्यमा जाँदाखेरि राज्यको प्रमुख हुँदाखेरि चाहिँ अलिक समस्या होला कि त्यस्तो नहोस् भन्ने शुभकामना दिन चाहन्छु उहाँलाई।
हजुर। तपाईँ चाहिँ भावी दिनमा के छ तपाईँको योजना? कुन पार्टीतिर अब लाग्ने कि स्वतन्त्रै बस्नुहुन्छ कि स्वतन्त्र बसिरहँदा तपाईँहरूको कार्यपालिकामा तपाईँ एक्लै हुनुहुन्छ होला सायद, स्वतन्त्र वडाध्यक्ष होइन, बहुमत पुग्दै पुग्दैन होला, कुनै बजेटहरू पनि तपाईँलाई ल्याउन अति गाह्रो पनि भइरह होला नि त अध्यक्षज्यू।
होइन, मलाई चाहिँ स्वतन्त्र भएर सहिलो छ। कार्यपालिका एक्लै भयो भने सत्य कुरोको बोल्नलाई म डराउनु, म डराउने खाले मान्छे होइन हेर्नुहोस् होइन। म मुड्की बजार पनि म तयार छु होइन, त्यो खाले मान्छे हो।
हजुर
त्यही भएर मलाई डर छैन, किनभने मेयर साहब माओवादीको छ, काङ्ग्रेसको उपमेयर छ। म रिक्वेस्ट गर्छु बजेट हालिदिए राम्रोसँग अरू वडाभन्दा, किन ट्याक्स पनि मेरै वडा सबभन्दा बढी उठ्छ, त्यो हिसाबले पनि बजेट चाहिँ आउँछ।
हजुर ए
जस्तो अहिले हाम्रो 6 नम्बर वडामा 18-20 करोड रुपियाँ चाहिँ केन्द्र सरकारबाट परेको छ हेर्नुहोस्। किनभने हाम्रो यहीँको छोरीबेटी थियो प्रकाश मानसी सहरी विकास मन्त्री हुँदा लगभग 18 करोड लगभग रकम चाहिँ उहाँले हालिदिनु भएको छ 6 नम्बर वडालाई मात्रै।
हजुर। यहाँका मेयर उपमेयरहरू सहजकै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन?
सहज छ, राम्रो छ, राम्रो छ, सहज छ, सहज छ।
राम्रै हुनुहुन्छ, काम गर्नु सहज छ तपाईँलाई, स्वतन्त्र एक्लै भए तापनि।
बेला बेला डिस्कस त हुन्छ। जस्तो वडामा 4 जना काङ्ग्रेसको वडा सदस्य हुनुहुन्छ है, एकजना कार्यपालिका सदस्य यहाँ जानुभयो, उहाँसँग डिस्कस हुन्छ, डिस्कस भयो भने काम हुन्छ, सहज हुन्छ।
यो वडाध्यक्ष भइसकेपछि कतिको विकास गरे, कतिको चाहनु भएको थियो विकास गर्न, कति पर्सेन्ट चाहिँ गरे जस्तो लाग्छ हजुरलाई यहाँ?
अब जस्तो यो अहिले सङ्घबाट आएको पैसा जुन हामीले चाहिँ गऱ्यौँ भने 90% चाहिँ 6 नम्बर वडाको चाहिँ पूर्ण रूपमा चाहिँ पूर्वाधार विकास चाहिँ तयार हुन्छ, लगभग 90% पूर्वाधार विकासहरू चाहिँ, 10% चाहिँ बाँकी रहन्छ। अब त्यो पैसा चाहिँ अब आउँछ आउँदैन, अझ अलि दिन 10-15 दिनमा निर्णय हुन्छ भन्ने कुरो चाहिँ सूचना थाहा पाएको छु मैले चाहिँ।
डाक्टर सर, अब के छ यो तपाईँहरूको यहाँनिर भोलि श्रमदान हुन्छ, अन्य चाहिँ के योजना बनाउनु भएको छ तपाईँहरूले?
हजुर हजुर, अहिलेलाई श्रमदान नै हो भोलिको कार्यक्रम।
हजुर।
यो विषयनगरची पार्कलाई चिटिक्क सुन्दर बनाउने केही सकिन्छ। अब हामीसँग ठुलो बजेट त छैन, सानो मर्मतहरू पनि गर्न सक्छौँ कि भन्ने पनि हामीले आशा लिएका छौँ। र त्यसपछि चाहिँ हामी वडा अध्यक्षज्यूहरू जस्तै यहाँको शासकहरूसँग प्रशासकहरूसँग मिलेर अझ यसलाई स्तरोन्नति गर्नेतर्फ त हाम्रो प्रयत्न रहन्छ। र अहिले र त्यस्तै गरी गोर्खा जुन ऐतिहासिक गोर्खा स्थल हो, पर्यटकीय पनि हो, ऐतिहासिक पनि हो, धार्मिक पनि हो कि गोर्खा कालिका भनेपछि माथि जहाँ हामी जाने पनि छौँ र त्यसको बस पार्कमा पनि अलिकति सफाइ सुग्घर गरेर हामी चाहिँ यो नयाँ सन्देश दिन चाहन्छौँ।
हजुर।
र एट the same हजुर एट the same time हामीले वडा अध्यक्षज्यूलाई एकैचोटि यसरी पब्लिकली हाम्रो पार्टीमा आउनुहोस् भनिहाल्नु त नमिल्ला, मिल्दा नि मिल्दैन होइन, भन्दा नि भन्दिनँ।
यहाँका स्थानीय
तर यति हो कि एउटा कुरा चाहिँ समानता के रहेछ मैले पनि भर्खरै थाहा पाएँ, के भने जसरी हर्क साम्पाङले धरानमा बडो दुःख गरेर पानी खुवाउनु भयो, गोर्खा बजारमा पानी छैन भन्ने मलाई थाहा छ पहिल्यैदेखि होइन। बजार चाहिँ ठुलो छ एकदम शानदार, ठुल्ठुला घर, धनी मानी बस्ने नेताहरू पनि थुप्रै जन्मिएको जिल्लाबाट, तर गाग्री बोकेर बिहान बिहान धारामा जानु पर्थ्यो। त्यो हटाउन उहाँले अहम भूमिका खेल्नु भएको छ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
र यसरी नयाँ काम गर्दा पूर्वमा धरानमा जस्तै तपाईँहरूले पनि भोलिन्टियरिजम के होइन, जनश्रमदान गर्ने चाहिँ प्रयत्न गर्नुहोस्। म सायद तपाईँले त्यो प्रेरणा लिन सक्नुहुन्छ यहाँ पनि।
होइन, यो चाहिँ मैले खानेपानी सुरु गर्दाखेरि एकदम सस्तोमा खाएको, धरानमै छ होला सायद एमीको फ्याक्ट्री खानेपानी मिटर, मैले त्यहीँबाट अर्डर गरेर डाइरेक्ट अनलाइनमा मगाएँ। त्यो बेला 850 रुपियाँ मिटरको थियो।
हजुर,
जम्मा एउटा घर पानी जडान गर्दाखेरि 2200 रुपियाँमा पानी खुवाएको थियौँ, एकदम सस्तोमा। जस्तो यहाँ अरू खानेपानीहरू पनि छ होइन, लिफ्टिङ खानेपानी हामीले 2200 रुपियाँ खुवायो, अहिले पनि सस्तो छ यो पानी। पहिला त्यही बेला खानेपानीहरू धेरै महँगो छ, 50,000 60,000 रुपियाँ लिएर चाहिँ खानेपानीहरू जडान गरेको थियो।
हजुर,
हामीले चाहिँ सस्तोमा खुवाएको थियौँ त्यो बेला पानी पनि।
भेरी गुड। अहिले भनेपछि घर घरमै घरैभित्र पानी गइरहेछ धेरै जसो।
एकदम मिटर सिस्टम 24 आवर्स छ।
वन्डरफुल। हजुर, thank
तर नि डाक्टर साहब, तपाईँहरूलाई पार्टीका अध्यक्षज्यूको घोषणापत्र ठिक भएन पनि भन्ने आरोप छ कि विवादित छ अहिले, हर्कवाद पनि कहीँ हुन्छ भन्ने खालको छ क्या, के भन्नुहुन्छ तपाईँहरू?
you. त्यो अब त्यो पार्टीको केन्द्रको कुरा गरिहाल्ने ठाउँ हो कि होइन यो मलाई थाहा छैन, तर हर्कवाद भन्ने कि नभन्ने हाम्रो अझै गहन छलफल होला जब हाम्रो कमिटी बन्छ प्रपर र हाम्रो अफिस पनि खोल्दैछ काठमाडौँमा होइन।
हजुर। हजुर।
हामी हर्कजीसँग पनि बसेर कुरा गर्छौँ। उहाँले जुन मेहनत लगाव देखाउनु भएको छ, नैतिकता इमान्दारिता देखाउनु भएको छ, त्यसलाई सैद्धान्तिकीकरण गर्ने ठाउँ त छँदैछ। त्यस्तो ठाउँमा म जस्तै भनौँ न प्राज्ञिक बनाउँदा व्यक्तिहरू त्यहाँ धेरै नै जान्छौँ र त्यो छलफल गर्छौँ। तर एउटा कुरा झट्ट हेर्दा के हो भने हर्कवाद भन्ने बित्तिकै तर्सिनु पर्ने आत्तिनु पर्ने किन होला र? किनभने बाहिर बाहिरको माओवाद मार्क्सवाद कहाँ हो कहाँको वाद ल्याउँदा त केही भएन होइन। हाम्रै पूर्वको धरानको एउटा मेयर साहबको नाममा वाद भनिहाल्दा त्यो एकदम संसारै डुब्ने चाहिँ होइन होला।
श्रमदान भन्ने बित्तिकै के बुझ्नुहुन्छ वडा अध्यक्षज्यू हजुरले?
श्रमदान भनेको चाहिँ एउटा समाजमा टोलहरू मिलेर चाहिँ होइन निःशुल्क परिश्रम गरेर एउटा सरसफाइ कार्यक्रम अथवा जेसुकै पनि बिना शुल्क चाहिँ काम गर्ने भन्ने बुझिन्छ होइन र।
हजुर।
जस्तो अब टोलको टोल कुनै टोलमा फोहोर छ, जस्तो अहिले यहीँ फोहोर छ, गत वर्ष हामीले यो सरसफाइ गरेर यहाँ गोडमेल गरेर सबै सफा चिटिक्क बनाएको थिएँ, अब यो वर्ष यहाँ गरेको छैन, अहिले फोहोर भइसक्यो।
हो,
यसमा चाहिँ टोल समाज मिलेर चाहिँ श्रमदान बिना पैसा चाहिँ सरसफाइ कार्यक्रम गर्ने अथवा विकासको काम निर्माणहरू गर्ने, त्यसलाई नै भन्ने बुझिन्छ जस्तो लाग्छ।
श्रमदान गर्दा फाइदा हुन्छ देशमा। हर्क साम्पाङले त उहाँको मेन एजेन्डै श्रमदान राख्नुभयो।
फाइदा एकदम ठिक, त्यो त गर्न सक्यो भने धेरै राम्रो, गर्न सक्यो भने। हामीले पनि खानेपानीमा श्रमदानै गरेका थियौँ, धेरै श्रमदान गरेका थियौँ।
हजुर।
श्रमदान गरेर सस्तोमा हामीले खानेपानी खुवायो त्यो बेला।
यसमा मैले थपिहाल्छु है, मेरो चाहिँ सिरानचोकमा पर्छ।
हजुर हजुर हजुर।
अब त्यहाँ रेड क्रसले तपाईँको ठुलै लगानी गरेर कहाँ कहाँ दुलामा एउटा मूल पानीको मूल खोजेर ट्याङ्की बनाएर घर घरमा ल्याइदिनु भएको छ होइन। बल्ल बल्ल बडो दुःखले बडो चाहिँ उसले त्यो पनि कहिले पानी आउँछ कहिले आउँछ के के हुँदो रहेछ होइन त्यो। तर हाम्रै घरकै अगाडि ठुलो खोला मजाले सँगसँगै बगिरहेछ, तर त्यो फोहोर छ, मान्छेहरू त्यसैमा दिसा पिसाब गरिदिन्छन्, ढल मिसाइदिएका छन् क्या। त्यसरी हामी आफै जागरुक हुने हो भने त त्यो यहाँ दिसा पिसाब गर्न पाउँदैन हो, यहाँ फोहोर गर्न पाउनु भन्ने हो भने त सदियौँसम्म त त्यही खोलाको पानी खाँदै आएको थियो त होइन। त्यस कारण भोलिन्टियरिजम गर्ने हो भने मैले पनि त्यो गाउँमा चाहिँ श्रमदाताहरूलाई परिचालन गर्न सक्ने हो भने त्यहाँ केही कसैको लगानी चाहिँदै चाहिँदैन।
हजुर।
त्यस कारण हामी आफै जुट्यौँ भने यहाँ त के छ भने एकजना काम गर्ने, विदेशमा काम गर्ने वा कता 10जना बसेर खाने, तास खेलेर हाई काटेर बस्नु छ, त्योभन्दा त श्रमदान गर्नु राम्रो हो नि।
अन्त्यमा अन्त्यमा के छ डाक्टर साहब, भोलिको तपाईँहरूको श्रमदानमा केही आह्वान गर्नुहुन्छ यहाँका स्थानीय वासीहरूलाई?
हजुर, ल Thank you so much. अहिले म तपाईँलाई पनि आह्वान गर्छु, यहाँको अझ त्यो फोहोर मैला सबै देखाइदिनु होला र गोर्खाका, लमजुङका, चितवनका, वरिपरिका जो पनि यो श्रमदान भन्ने सिद्धान्तबाट अलिकति प्रभावित हुनुहुन्छ। म आफै नै दसैँमा आउँदा यहाँ देखाएको थिएँ, किन नगरे होला जस्तो चाहिँ लाग्थ्यो।
हजुर।
मै गर्न सक्छु, मै पनि त घाँस काट्ने हो नि, घाँस काट्न हुन्छ नि भन्ने चेत चाहिँ थिएन कि। त्यो चाहिँ अर्कोजीको प्रभाव हो। त्यस कारण भोलि चाहिँ सम्पूर्णलाई उपस्थित भइदिनुहोस्।
भोलि चाहिँ तपाईँ पनि श्रमदान गर्नुहुन्छ?
एकदम म घाँस काट्ने छु, यहाँ चाहिँ खन्ने छु, बिरुवा रोप्ने छु, सम्भव भयो भने हजुर पनि आउनु होला।
तपाईँले यहाँ कसलाई चाहिँ भन्नुभएको त? अब होइन, कसलाई भन्नुभएको त श्रमदान गर्न यहाँ?
मैले खालि पब्लिकले आह्वान मात्रै गरेको छु होइन, खासै त्यस्तो
तर तपाईँले चाहिँ टोलमा गएर भन्दा राम्रो हुन्छ। टोल विकास समितिको अध्यक्ष छ यहाँ, टोल टोल छ होइन,
हो।
टोलमा विकास हुन्छ
टोल विकासको अध्यक्षज्यूलाई भन्नु रिक्वेस्ट गर्नुहोस् र बोलाउँदाखेरि राम्रो हुन्छ। अब तपाईँले तत्काल अहिले भन्नु भोलि श्रमदान गर्न समस्या पर्न सक्छ होइन, त्यो भएर तपाईँले तुरुन्तै टोल विकासलाई समन्वय गरेर टोल विकासको अध्यक्ष हाम्रो वडा सदस्यहरू हुन्छ यहाँ यो टोलमा दुईजना, तपाईँले चाहिँ अनुरोध गर्नुभयो भने मान्छे चाहिँ सहभागी हुन सक्छ।
त्यो चाहिँ सक्छु है।
अध्यक्षज्यू, अन्त्यमा केही छ तपाईँको आम दर्शक जनताहरूलाई केही भन्नुपर्ने केही छ?
हजुर होइन, अब हजुरहरू चाहिँ अब धरानदेखि आउनुभयो, हर्क सम्पाङ रेभोल्युसन जुन टिम श्रमदान टिम आउनुभयो, जुन गोर्खा नगरपालिका वडा नम्बर 6 मा आएर विषय नदी पार्कमा चाहिँ यहाँहरूले चाहिँ जुन श्रमदान गरेर सरसफाइ कार्यक्रम राख्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँहरू दुवैजनालाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.